चिसो चाहिँ बढेछ।
हजुर, पुस मङ्सिर पुसको महिना हो, चिसोले हल्का सताइरहेको अवस्था।
आजभोलि के कस्ता कामहरूमा बिजी हुनुहुन्छ नि?
आजभोलि कामहरू भनेको त्यस्तै हो, अब कलाकार फिल्डमा भएपछि, यो म्युजिक फिल्डमा भएपछि त्यही म्युजिककै कामहरूमा भनौँ, कहिले म्युजिक भिडियो, कहिले अब बाहिरको प्रोग्रामहरू, स्टेज प्रोग्रामहरू, अनि प्लस अहिले नयाँ भनेको स्पेसली हाम्रो जितु दाईसँग, जितु नेपाल सरले चाहिँ खोल्नुभएको नेपालमा पहिलो नयाँ सो कमेडी मुन्द्रेको कमेडी क्लब भन्ने त्यो सिरियलमा पनि छु, त्यो लाइभ सोमा पनि छु, त्यस्तै त्यस्तै चलिरहेको छ।
आज त एकदम ह्यान्डसम भएर आउनुभएछ।
कति ब्युटिफुल हुनु भनेर अब सबैको नजर धेरै अब म माथि परिसक्यो क्या, त्यही भएको कारणले गर्दा मैले पनि त कोही नजर लाउनु पऱ्यो ब्युटिफुलहरूलाई, आफै ब्युटिफुल बन्दा बन्दा अब ह्यान्डसमले एकदमै ब्युटिफुलै नपाउने अवस्था आउला के भन्नुभएको छ ह्यान्डसम भएको।
ओके, जस हजुरलाई चाहिँ यस्तो गेटअपमा चाहिँ अलिक चिन्न गाह्रो हुँदो रहेछ, किनकि फुलन्देको आमाको ड्रेसमा चाहिँ एकदम राम्रो देखिनुहुन्छ।
Thank you so much. यो गेटअपमा राम्रो देखेन मतलब?
यो गेटअपमा भन्दा आमाको गेटअप चाहिँ हजुरलाई एकदम सुहाउँछ क्या। हजुरलाई चाहिँ कस्तो लाग्छ, कुन ड्रेसमा सुहाउँछ जस्तो लाग्छ हजुरलाई चाहिँ?
मलाई त अब म फुलन्देको आमा पनि मेरै हो, उमेश राई पनि मेरै हो, त्यो भएको कारणले गर्दाखेरि दुइटै राम्रो लाग्छ।
आमा पनि हजुर नै, बुवा पनि हजुर।
अझ फुलन्देको आमालाई चाहिँ मैले धेरै प्राथमिकता दिनुपर्छ, किनकि फुलन्देको आमाको मार्फतबाटै धेरै मान्छेले मलाई चिन्नु भएको छ। उमेश को भन्दाखेरि फुलन्देको आमा भनेर उमेश राईलाई चिनाउने नै फुलन्देको आमा भएको कारणले फुलन्देको आमा पनि उस्तै लाग्छ भनेपछि फेरि फुलन्देको आमालाई मात्रै मैले प्राथमिकता दियो भने उमेश राईले फेरि हराउन सक्छ। त्यही भएको कारणले दुइटै राम्रो लाग्छ, दुइटै उस्तो लाग्छ।
दुइटैलाई प्रायोरिटी दिइरहनु भएको छ।
हजुर, तपाईँ फुलन्देको आमा कि उमेश राई राम्रो लाग्छ?
मलाई त फुलन्देको आमा चाहिँ मनपर्छ।
यो उमेरमा उमेश राई राम्रो न
ओके, अनि उमेश राई राम्रो लाग्छ भन्दाखेरि आमाले चाहिँ मार्नु होला नि त।
मारिसिन्न, उहाँ सोझी होइसिन्छ, मामु सोझी होइसिन्छ कि।
सोझै होइसिन्छ है। ओके, भनेपछि जुन हजुरलाई चाहिँ फुलन्देकी आमा भनेर चाहिँ कहिलेदेखि चिनाउनु थाल्यो?
यो अब एक साल डेढ साल लगभग, अब डेढ साल जति हुन लाग्यो होला अब फुलन्देको आमा भनेर गर्न थालेको। र गर्न थालेको तर चिनिनु त अझै बाँकी नै होला, कतिपयले चिन्नुभएको होला, अझै चिनिनको लागि त बाँकी नै छ।
जस्तो कि हजुर जब फुलन्देखि आमा भनेर हजुरलाई चिनाउने व्यक्ति चाहिँ को हुनुहुन्छ, को मार्फत चाहिँ हजुरले आफूले आफूलाई चिनाउनु भयो?
यसमा सबैको अब छ, अब यसको कहानी भन्यो भने त निकै लामै जान्छ। र यो सुरु भएको कसरी हो भन्दाखेरि ध्रुव सरसँगको एउटा सल्लाहबाट हामी दुईजनाले भाइ यस्तो गर्नुपर्छ भन्नुभयो दाइले। त्यसमा चाहिँ उहाँको सल्लाहलाई मैले मध्यनजर गरेर चाहिँ उहाँको कुरालाई चाहिँ मैले रेस्पेक्टली मानेर होइन, हामी चाहिँ गजब छ बा भन्ने एउटा युट्युब सिरियलबाट सुरु गरेँ हो। त्यहीँबाट हो लुङ्गी बेर्न सुरु गरेँ, बेरिया बेरिया चाहिँ त्यसरी हो।
कतिको गाह्रो हुन्छ लुङ्गी लाउनु?
गाह्रो खासै मलाई चाहिँ लाग्न छोड्यो एउटा सायद त्यो सायद जे बानी पनि बसिसकेछ, गाह्रो त गाह्रो छँदैछ।
त्यो बानी बसिसक्यो
अब केटी मान्छेहरू उनीहरू लगाइराख्ने मान्छे त अब हिँड्दा हिँड्दा खुस्किन्छ, पत्रिका के के लतर लुतर पाइरहेको हुन्छ भनेपछि मलाई त अब त्यतिकै हल्का गाह्रो नै छ। तर पनि त्यो गाह्रो भन्ने महसुस मैले गरेको छुइनँ, तपाईँले सोधिहाल्नु भएर गाह्रो चाहिँ छ भन्ने मैले भनेँ, किनकि जुन लेडिजलाई गाह्रो हुन्छ भनेपछि त्यो अब मलाई त्यो जेन्ट्स भएको कारण जेन्ट्स मान्छे त्यो लेडिजको उ गर्दाखेरि त अलिक गाह्रो त भइ नै हाल्छ।
गर्नु भएको किनकि एउटा लेडिजलाई नै गाह्रो भइरहन्छ आफैमा।
तर पनि त्यो गाह्रो महसुस चाहिँ म किन गर्दिनँ भने त्यो लुङ्गीले गर्दाखेरि नै त्यो सबैले माया गर्नुभएको छ र जुन एकदम गाह्रो तरिकाले गरेको कामको प्रतिफल चाहिँ मिठो हुँदो रहेछ, त्यही भएर मेट्दै जान्छ त्यो गाह्रो चिजलाई चाहिँ त्यसैले मिठो हुँदो रहेछ।
खासमा चाहिँ हजुरलाई जुन लेडिजको जुन एक्टिङहरू ड्रेसहरू गर्न चाहिँ हजुरलाई कसरी मन लाग्यो? हजुर सानैदेखि नै हजुरमा त्यस्तो खालको गर्छु भन्ने थियो कि?
होइन, यो भनेको त एकैचोटि अचानक आइडिया हो। यो भनेको मैले भने नि अघि सरसँग, जेको पनि अब क्यारेक्टर एउटा कलाकार भइसकेपछि होइन, एउटा आर्टिस्टले हरेक खालको क्यारेक्टरहरू निभाउन सक्छ। त्यो चाहिँ एउटा मनमा थियो, मैले त्यो लेडिजको क्यारेक्टर गर्नु पऱ्यो भने सक्छु सक्दिनँ, किनकि नेपालमा अहिले छ नि जति पनि अब अग्रज हाम्रो कलाकारहरू मदन कृष्ण हरिवंश सरहरूले पनि गरिरहनु भएको छ र त्यो कामहरू सबैले रुचाइदिनु भएको छ। त्यो किनकि एउटा केटाले केटीको गेटअपमा गर्नु भनेको एकदम गाह्रो पनि हो र गर्न सके बापत राम्रो पनि हो र अरूले धेरै थप मनोरञ्जन लिनु हुँदो रहेछ। त्यो भएको कारणले गर्दा म सक्छु कि सक्दिनँ भन्ने एउटा आफूले चाहिँ मनमा चाहिँ थियो, तर पनि त्यो पहिल्यैदेखि गर्दै ल्याएको चाहिँ त्यो 1.5 साल भन्यो नि त लुङ्गी बेर्न सुरु गरेर चाहिँ त्यसरी हो।
जस्तो कि भनिन्छ नि त जुन जेन्ट्सहरूले चाहिँ लेडिजको जुन गेटअपहरू गर्छ होइन, त्यस्ता व्यक्तिलाई चाहिँ अलिकति फरक नजरले हेरिन्छ नि त, हजुरलाई चाहिँ के भन्नुहुन्छ?
मलाई त त्यो अरूले कुन नजरले हेर्छ तर त्यो इम्पोर्टेन्ट भएन, तर म कुन स्थानमा रहनुपर्छ त्यो चाहिँ इम्पोर्टेन्ट हो।
भन्छ नि यार कमेन्टमै अब भन्छन् होइन धेरैले, मुखमा डाइरेक्ट आएर त अब कसको हिम्मत र मलाई डाइरेक्ट त्यसरी मुखमा आएर भन्ने त होइन। र म त्यो कसैले अहिले भने चाहिँ छैन डाइरेक्टली, तर कमेन्टमा त आउँछ। अब गर्ने त अब प्रधानमन्त्रीले नै नराम्रो भन्छ भने म त एउटा सर्वसाधारण मान्छे होइन, मलाई त भनिहाल्छ।
जस्तो कि हजुरले लेडिजको गेटअप गर्दा चुराहरू लाउनुहुन्छ, टिकाहरू लाउनुहुन्छ, अनि यसलाई के भन्छ नि यहाँ लाउनेलाई गुलाखी पनि लाउनुहुन्छ।
गुलाब
आफूले आफूलाई हेर्दा चाहिँ कस्तो लाग्छ हजुरलाई?
मलाई त एकदम राम्रै लाग्छ।
यो चाहिँ हजुरलाई चाहिँ राम्रो लाग्छ। अब एकछिन चाहिँ म हजुरको पास्टतर्फ लाग्छ होइन।
एकदम राम्रो लाग्छ।
हजुरको पढाइ चाहिँ कति हो?
पढाइ त नभनौँ होला हौ, एसएलसी पास गरे हो, प्लस टू पनि गएको, तर फेल भएर अब त्यस्तै नै अब आवारा काम गरेर पढ्न सकिएन।
जस्तो कि हजुर फुलेनदेखि आमाको नामले चिन्नुभन्दा अगाडि चाहिँ हजुर के कस्तो खालको कार्यहरू पेसाहरू गर्नुहुन्थ्यो?
म त्योभन्दा पहिला त अब त्यही हो मान्छेको जिन्दगीमा होइन, आफ्नो भाग्यले कता कता डोर्यायो त्यतै त्यतै जानु पर्दो रहेछ। म त्योभन्दा पहिला वैदेशिक रोजगारको लागि म साउदी गएँ, त्यही हो पढाइलाई अब महत्त्व छोडेर पछाडि अब साउदीतिर गएँ वैदेशिक रोजगारको लागि। अनि त्यहाँबाट आएपछि यता छिरेँ।
हजुरको खास घर चाहिँ कता पर्यो मैले सोध्नै बिर्सेछु नि त।
मेरो घर त भोजपुर नै हो।
भोजपुर।
हजुर,
हजुर चाहिँ काठमाडौँ आएको चाहिँ कति वर्ष भयो खासमा?
त्यही भन्दैछु मैले जब लुङ्गी बेर्न सुरु गरेँ 1.5 साल भयो भने सेम यही काठमाडौँ आएको पनि।
खासमा पहिला चाहिँ हजुर काठमाडौँ चाहिँ के को सिलसिलामा आउनुभयो?
काठमाडौँ म त्यही भने नि यसैको सिलसिलामा म काठमाडौँ चाहिँ केही गर्नुपर्छ भाइ भन्नुभयो धुर्म सरले, त्यस पछाडि आएको हो, यसैको लागि पनि आएको भनौँ न।
भनेपछि हजुर एक्कासी नै कलाकार नै बन्नको लागि आउनुभएको?
एक्कासी मैले त सोचेको थिइनँ कि म यो फिल्डमा आउँछु भन्ने कुरा होइन। यो फिल्डमा आउँछु भने म रहर हुन्थ्यो, तर पनि अब रहर हुँदा हुँदै पनि म सक्दिनँ कि म योग्य छुइनँ होला भन्ने बारेमा अब कलाकार क्षेत्रमा म योग्य छुइनँ होला जस्तो लाग्ने होइन, आफूले आफूलाई मूल्याङ्कन गर्थेँ, म सक्दिनँ होला जस्तो लाग्थ्यो। तर पनि त्यो त्यति सोच्दा सोच्दै रहर हुँदा हुँदै अब धुर्म सरले त्यसो भनेपछि त मलाई त अनि ढुङ्गा खोज्दा देउता मिले जस्तै भयो नि त। अब एकैचोटि अब धुर्म सर जस्तो मान्छेले मलाई एकैचोटि मैले त्यसरी अब उहाँले मलाई कुरा खोल्नु भनेको त मेरो लागि ठुलो हो नि, एकदमै त्यो उत्साहित भएर म त अनि काठमाडौँ आइहालेँ नि।
जस्तो कि हजुरलाई चाहिँ सबैले फुलेनदेखि आमा भनेर चिन्नुहुन्छ, यस्तो गेटअपमा बाहिर हिँड्दा त हजुरलाई प्रायःले चिन्नुहुन्न होला होइन?
प्रायःले चिन्नुहुन्न भन्दा पनि धेरैले प्रायःले चाहिँ चिन्छन् अब आजभोलि चाहिँ।
प्रायःले चिन्नुहुन्छ।
पहिला चिन्दैन पनि पहिला पहिला चाहिँ अब यो भाइको फेस त ठ्याक्कै फुलन्देको आमा जस्तै छ भनेर बाटो क्रस गर्ने थुप्रै भेटिन्थ्यो भने अहिले डाइरेक्टली बोल्ने थुप्रै भेटिन्छ भनेपछि धेरैले हेर्नु हुँदो रहेछ, माया गरिदिनु हुँदो रहेछ भन्ने
हजुरको फेसमा पिम्पल्सहरू पनि मैले बढी देखिरहेको छु, खासमा के कारणले आएको?
यो पैसा पैसा फुलन्देको आमा बुढी हो, तर पनि उमेशलाई पैसा लाग्यो, पैसा चढ्यो
तर वयस आइरहेको छ। ओके, मेकअपहरूको सामानले होला नि।
है एकदम होला। अनि अब फेरि अब खोइ किन हो किन अब छाला स्किन खराब भयो क्या, स्किन कमजोरी होला।
ओके, अनि हजुरको
तपाईँको त कस्तो चिल्लो, मेरो त होइन, कसैले छुयो भने पनि त्यो होइन।
होइन हजुरको नि एकदम राम्रो छ नि।
तपाईँको अब यसो गालामा हात राख्दा तपाईँको चिल्लो यसो सट्ट झर्छ। मेरो चाहिँ नि अब त्यो गाडी हुन्छ नि, गाडी कच्ची रोडमा कुदेको हात झर्दा पनि पुटुङ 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 उफ्रिँदै जान्छ, डन्डीमा धेरै छ।
ओके, हजुर क्यारिकेचरहरू पनि बढी गर्नुहुन्छ। खासमा हामी एउटा क्यारिकेचर गरेर देखाउन सक्नुहुन्छ हजुरलाई मनपर्ने व्यक्तिको?
मनपर्ने व्यक्ति भनेको मैले अहिले यही गरिरहेको भनेको पाडेको हो होइन, पाडेको हो। त्यो भएको कारणले म त्यही म अलिकति गरेर सुनाइदिन्छु है क्यारिकेचर। म त गर्न त जान्दिनँ, नेपालमा कति नेपालकै मान्छेको सकेर अर्को विदेशीकोसम्म गर्ने मान्छे थुप्रै भेटिन्छ क्यारिकेचर। म त केही पनि गर्न सक्दिनँ, तर पनि तपाईँको कुराकानी रमाइलोको क्रममा नराम्रै भए पनि रमाइलो मानिदिनुहुन्छ भन्ने हिसाबले म गर्छु त पाडेको।
रमाइलो,
मेरी आमै नि। ल अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ मिलिजुली टिभी। मिलिजुली टिभीमा चाहिँ यो राम्री नानीसँग म पनि मिलिजुली कुरा गर्दैछु। अनि मलाई लाग्छ तपाईँहरूलाई पनि रमाइलो लागिरहेको छ होला, होइन?
यति हो मैले जाने होइन, राम्रो एकदम thank you so much.
एकदम रमाइलो लाग्यो। अनि जस्तो कि मैले चाहिँ हजुरको फर्स्ट भिडियो फिल्मदेखि आमा बनेर नै हजुरले एउटा हिन्दी डायलगहरू बोल्नु भएको थियो फोनमा, त्यो चाहिँ मैले हजुरको हेरेको थिएँ, त्यो चाहिँ एकदम मन परेको थियो। अहिले चाहिँ के त्यही फिल्मदेखि आमाको स्वर भोइसमा के भन्न सक्नुहुन्छ?
मजाले
हुन्छ, त्यो हिन्दी नै भन्नुपर्छ है त, एकदम रमाइलो लाग्थ्यो कि मलाई चाहिँ।
त्यही है, म त्यही डाइरेक्ट भन्नु पऱ्यो।
ओके, एकदमै फोन आइरहेको थियो हजुरलाई, त्यतिखेर हजुर चाहिँ फोनमा चाइनाको बारेमा के को बारेमा एकदम सजेस्ट गरिरहनु भएको थियो होइन?
यहाँ सुन्नु, फुलन्देको आमाको कुरा सुन।
गौतम बुद्ध नेपालमा जन्मेको हो। ज्यादा गुस्सा मत दिलाना, ज्यादा गुस्सा आएगा तो म माथिबाट ढुङ्गा हान्छु, ऊपर पत्थर मारेगा तो गिदी में ऐसे टुटुल्का आ जाएगा निधार, मालुम।
यस्तै बोलिहाल्थ्यो, त्यो एकदमै राम्रो मन पऱ्यो।
यो चाहिँ मैले हजुरको फर्स्ट भिडियो हेरेको थिएँ यही हो। अनि जस्तो कि हजुरले फुलन्देकी आमाको स्वरमा मिठा मिठा गीतहरू पनि गाउनुहुन्छ, एउटा गीत चाहिँ सुनाउन मिल्छ होला?
हे नखाए नि खाए झै पेट भाछ, खाए झै पेट भाछ, झ्यापैसँग राम्रीसँग भेट भाछ, माया जाल बुन्छु म।
गाउन आउँदैन क्या फेरि, अब फेरि अब धेरै मैले सबै अब क्यारिकेचर पनि गरेँ, गीत पनि गाएँ भने फेरि मान्छेले सोच्छ फुलन्देको आमा कति चोन्टी लगाएको।
ओके, तर भोइस चाहिँ एकदम मिठो छ हजुर सक्नु होइन, हजुरमा एउटा गायक बन्ने क्षमता पनि छ कि हजुरको भोइस एकदम मिठो छ। मलाई चाहिँ त्यस्तो लाग्छ, हजुरलाई चाहिँ कस्तो लाग्छ अब?
एकदमै मलाई अब तारिफ, त्यो अर्काको तारिफले मात्रै चढ्ने भने फुलन्देको धेरै माथि गइसक्यो, तर पनि अब अर्काको कुरालाई मात्रै पनि अब सुनेर मात्रै पनि आफू फुरुक्क हुनु पनि भएन। अझ यो कुराबाट चाहिँ मैले सिक्नु पऱ्यो कि अझ पनि राम्रो के गर्नुपर्ने रहेछ, त्यो चुनौती मलाई दिनुभएको हो जस्तो लाग्छ। अझै दुःख गरौँ झैँ लाग्छ, राम्रो राम्रो कमेन्टहरू आउँदाखेरि।
जस्तो कि हजुरलाई प्रतिस्पर्धा गर्न एउटा काउली बुढी आउनुभएको छ होइन, कतिको
काउले बोरे वा वा काउले बोरे कथै बोरेलाई सम्झिनै चाहिन करे मेरो सम्झिदियो एकदमै।
ओके, त्यस्तै जस्तै काउली बुढी आउनुभएको छ, हजुर पनि एउटा फुलन्देखि आमा हुनुहुन्छ होइन, कतिको हुन्छ प्रतिस्पर्धा, उसले राम्रो गर्छ कि मैले राम्रो गर्न पाउँथेँ भन्ने कतिको हुन्छ, जेलसी हुन्छ भन्छ नि।
त्यो होइन, त्यो जेलसी भन्ने कुरा त जिन्दगीमा गर्न चाहनिएन होइन, र गर्दिनँ पनि म होइन। अब मेरो मैले जति जानेको छु मैले त्यति गर्ने र मैले गरेको कामले अरू रमाउँछन् रमाउँदैनन् त्यो पनि थाहा छैन, तर म आफै रमाइरहेको हुन्छु। म आफ्नै आफू आफूमै रमाउने भएको कारणले झन् अरूको थप मनोरञ्जन लिन पाउँदा काउली बुढीको सो अरू सो अरू कलाकारले अब इन्टरटेनमेन्ट दिइराख्दा मलाई खुसी लाग्छ नि त। यस्तो नयाँ नयाँ कामहरू अर्काको हेर्न पाउँदाखेरि पनि हामीलाई छुट्टै आनन्द हुन्छ नि। सबै मैले गर्नुपर्छ भन्ने हुँदैन नि। त्यो भएको कारणले जति राम्रो भेटिन्छ, जति राम्रो आएछ मलाई राम्रो लाग्छ। त्यो जेलसी आरिस भन्ने हुँदैन।
जस्तो कि हजुरको सानै बचपनदेखि नै हजुरको चाहना थियो कि म एउटा राम्रो कलाकार बन्नु भन्ने कि, खासमा हजुरको सपना चाहिँ के थियो?
मेरो सपना त अब त्यस्तै थियो नि, अब गाउँमा जन्मेको मान्छे, अब त्यो यस्तो तरिकाको नाचिन्थ्यो र जिन्दगीमा नाच्न पाएँ होइन। यस्तो लौरे दैले टिङ टिङ त्यस्तो नाचिन्थ्यो गाउँमा, अब त्यो नाटकहरू बिहेहरूमा। अनि यो नाच्न पाएँ, नाच्ने डान्सर बन्न पाएँ जस्तो हुन्थ्यो।
खासमा चाहिँ हजुरले एउटा डान्सरको सपना चाहिँ बोकेर आउनुभएको थियो।
सपना बोकेको थिइनँ कहिले पनि, तर त्यहाँ म भन्थेँ कि अब मेरो आफ्नो ब्याक सपोर्ट पनि त चाहिन्छ, अब सोचेको कुरा सबै कहाँ हुन्छ र होइन। त्यो मेरो सपनै अधुरै रहेको थियो। त्यही भएको कारण वैदेशिक रोजगारमा पनि गएको थिएँ। धन्न हाम्रो धुर्मु सरले कहाँबाट चाहिँ नि चाहिने कुरा अनि बोलाइदिनु भयो, एकदमै खुसी लाग्यो। त्यति दिनुभएको छ त्यो पनि अझै पनि यही मिलिजुली च्यानलबाट म धुर्मु सरलाई धेरै सम्झिन चाहन्छु। एकदमै सदा सदा मैले सम्झिने यो फिल्ममा आउनको लागि उहाँले एक शब्द मात्रै बोलिदिनु भएको त्यही मलाई काफी छ।
यो कलाकारिताको लाइन पेसा चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
गाह्रो नि हौ, अब गाह्रो त कुन काम चाहिँ सजिलो होला र है। मिडियाकर्मीहरूलाई पनि गाह्रो छ, कलाकारहरूलाई पनि गाह्रै छ होइन। फेरि गर्नु मात्रै ठुलो कुरा पनि भएन, एउटा गरिसके पछाडि चल्छ चल्दैन भन्ने एउटा अर्कै छुट्टै तनाव हुन्छ, एकदमै गाह्रो छ नि।
ओके, जस्तो कि हजुर फुलन्देखि आमा पनि आफू आफू नै हुनुहुन्छ अनि बा पनि आफै नै हुनुहुन्छ होइन, आमालाई चाहिँ कतिको माया गर्नुहुन्छ हजुरले?
म सबैलाई माया गर्छु होइन। बा त अब मैले पहिला सिरियलमा चाहिँ गरेँ हो, तर बा अहिले ओरिजिनल दाइ हुनुहुन्छ, हङकङमा हुनुहुन्थ्यो। उहाँ पनि आएर पनि दुईजनाको भिडन्त परिगएको छ यता पारिवारिक काम। यस्तै कालो डन्ठी क्या, त्यो लामो यो कालो डन्ठी यस्तै मुखमा घोसार्दै ल्याउन आउँछ मिडियाकर्मीहरू। कालो डन्ठीको अगाडि एक दुईचोटि भेट पनि भइसक्यो म दाइसँग, बिस्तारै सबै हुँदै जान्छ।
जस्तो कि हजुरको रियल नाम चाहिँ उमेश राई होइन?
उमेश राई।
उमेश राई, अब चाहिँ हजुरले बिहे गर्ने विचार चाहिँ गर्नुभएको छ कि छैन?
बिहे गर्ने विचार गरेको छु, तर तपाईँ जस्तो राम्री कोही भेटिएन कि
म जस्तो राम्री होइन, मभन्दा धेरै राम्री पाउनुहुन्छ नि हो हजुरले त।
के साह्रो होइन, अब खै पाइएन कि, सबैको बिहे भइसक्यो होला राम्री जतिको।
हजुरको लागि म आफै खोजिदिनेछु नि त एउटा राम्री।
हुन्छ, अब
तर हजुरले चाहिँ हुन्छ भन्नु पऱ्यो नि त एकपटक।
हुन्छ मात्र किन, मैले इङ्ग्लिसमा यस पनि भन्छु।
ए यसै हो र? ओके, लगन चाहिँ जोडाउनुहोस् न त, आजै कुराकानी छिनोफानो गर्ने।
खोइ यही सालको मङ्सिर पनि गइहाल्यो, अब के गर्ने गर्ने।
यो साल पनि बिहे गर्ने लगन जुरेन। यस्तै त्यो गीत पनि मेरै लागेन, विरक्त लागेर कोठामा बसेर त्यही गीत सुनिबस्छु नि हौ। के गर्नु,
ओके, जस्तो कि हजुरले लेडिज गेटअपमा गर्नु होला चाहिँ कतिको गाह्रो हुन्छ हजुरलाई?
गाह्रो अहिले त बानी परिसक्यो, खासै गाह्रो पर्दैन। अब लेडिजको गेटअपमा गर्दाखेरि बेला सँगै हुनुपर्छ, त्यति बेला देखाइ नै दिने
नदेखाउने अहिले भन्ने मात्रै। हजुरले स्याउहरू राख्नुहुन्छ कि अथवा के राख्नुहुन्छ?
आफूले। अब स्याउ यहाँ खाने छैन, छातीमा हाल्ने स्याउ, म त स्याउ भेटेर त खाइ नै जान्छु होइन। आफूलाई सजिलो हुने अब त्यस्तै अब हुन्छ नि, भन्नै अप्ठ्यारो लाग्यो कि आफूलाई सहज हुने।
अप्ठ्यारो लाग्यो।
अब
आजकल धेरै आधुनिक प्रविधिहरू हुन्छ होइन?
प्रविधिहरू पनि त्यति धेरै प्रविधि पनि होइन, म नर्मल मान्छे, नर्मल कुराले यसो काचक कुचुक पोको सोको पारेर एकैछिनमा म होइन त्यो आधुनिक तरिकाले फेरि भित्र त हो स्ट्यान्डर्ड खोज्ने, किन आधुनिक तरिकाको खोज्ने होइन, आफ्नै ठाउँमा ठुङ्ने काचक कुचुक पारेर हामी जे पनि म्यानेज गर्न सक्छौँ नि होइन। त्यो तरिकाले अब मिलाएर बुझ्नु न, त्यस्तो त्यस्तो तरिकाले म्यानेज गरेर गाह्रो हुन्न नि हौ त्यो त।
मिलाएर चाहिँ कतिको गाह्रो हुन्छ नि?
अब अहिले के गाह्रो
यो फर्स्ट फर्स्टमा चाहिँ हजुरलाई अड लाग्थ्यो होला नि त, एकदम गाह्रो हुन्थ्यो होला होइन?
अरू लाग्थ्यो, अब त्यति बेला निकालेर फालिदिउँ। अब त्यो के तासिएको जिउमा त्यो अप्ठ्यारो महसुस त भइहाल्छ नि, त्यो नेचुरल्ली चिज बनाउन जाँदा त्यो आफूले बनाएको चिजहरू बाहिर आफ्नो शरीरमा, अब आफ्नो शरीर अलिकति लुगाले पनि त टाइट भयो भने कस्तो अप्ठ्यारो हुन्छ भनेपछि त्यही माथि अर्को प्लस गर्दा त अब गाह्रो नै हुन्छ, गाह्रो हुन्छ।
एकदम गाह्रै हुन्छ होला। ओके, जस्तो कि हजुरलाई भेटेर एकदम खुसी लाग्यो। अब चाहिँ हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ।
ए मलाई पनि
जाँदा चाहिँ म हजुरको स्वरमा मिठो गीत चाहिँ सुन्न चाहन्छु।
ओके, दुवै क्यारेक्टर मन पराइएको हो, फुलन्देको
आमा र बा
मन पराउनुहुन्छ फुलन्देको उमेश राईलाई पनि भन्ने आशा गर्दै फुलन्देको आमा र उमेश राईको एउटा डुएट गीत गाइदिन्छु ल। अब हुन्छ हुँदैन, स्वर त राम्रो छ, तर पनि यसो जस्ट सम्पूर्ण मेरो अग्रज जति पनि हुनुहुन्छ नि अहिले मिलिजुली हेरेर बस्नुहुने सानो मेरो आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि चाहिँ रमाइलोको लागि राम्रो छैन गीत गाउनुको लागि गाइदिन्छु।
एकदम भइहाल्छ नि।
तपाईँको ओके हो?
ओके हो मेरो तर्फबाट।
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न,
तारा मात्र होइन जुन पनि झारिदिउँला,
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
तारा मात्र होइन जुन पनि झारिदिउँला। क्यामेराले नभए होला र त मैले नाच्दिनँ नि।
एकदम भ्याउँछ होला डान्स देखाउनुहुन्छ भने पनि हामी रेडी छौँ डान्स हेर्नलाई।
होइन अहिले नगर, त्यो डान्स यो देखाउनु पर्ने थियो होइन, यो अलिक बिना यो ड्रेस गेटअपमा राम्रो नदेखिला।
एकदम।
कुनै दिन पक्कै पनि हामी मिडिया, म फुलन्देको आमा मिडिया हामी सबै साथमा रहनेछौँ। अनि प्लस हाम्रो दर्शकहरू, हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनी आमा बाउ जति पनि हुनुहुन्छ सम्पूर्ण रेस्पेक्टेड दर्शकहरू हामी साथमै रहिरहन्छौँ, उहाँहरूले हेर्न पाउनुहुनेछ। मिलिजुलीकै च्यानलबाट पनि फेरि फेरि आउँदै गर्छु।
ओके, अन्तिममा चाहिँ हजुर दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अन्तिममा म के भन्छु भने जम्मैजनाले सुन्नु है, मिलिजुलीमा त बेसी हामी काइलीसँग कुरा गरेको, यो काइली बेसी नक्कली गर्छ, मसँग बोल्दा बोल्दा मस्किँदै बोल्दै थिइन्, पैसा चर्या हो कि आमामा यस्तो भन्दा पो यो बिहे गरेर गइजान्छ, मिलिजुली कसले सम्हाल्छ, टेन्सन लाग्छ।
है त्यस्तो लाग्यो।
अब
अब हजुरआमा यस्तो राम्रो सजेसन दिएपछि कहाँ भाग्ने नि, छोडेर नजाने।
होइन, बिहे त गर्नै पर्छ, अलिक सोचेर अलिक राम्रो मान्छेसँग बिहे गर्नु।
हस् त आमाले खोजिदिएको केटासँगै बिहे गर्ने नि म त।
आमाले पनि भन्थ्यो कोही उमेश राई गरेको नाम गरेको एउटा केटो छ पनि भन्थ्यो।
ए उमेश राईले त पहिले बिहे गरिसक्यो अरे।
हावा कुरा नगर है, चिसो बेला हावा कुरा गर्नुहुन्छ झन् यो चिसो तपिन्छ। त्यति भन्दा अहिलेको आजको हाम्रो दुईजनाको कुराकानी पक्कै पनि तपाईँहरूलाई राम्रो लाग्यो होला भन्दैछु है। जम्मा काइला काइलीहरू, ठुलो कान्छा ठुलो कान्छीहरू, के गर्नु अब बाँचिन्जेल हाँस्नै पऱ्यो, बोल्नै पऱ्यो। अब हामी पनि यसो ओ यो नजिकको हुनुहुन्छ यो मिलिजुली मिडियाकर्मी मेरो आफ्नै स्वयं खुदको निजीको आफ्नो ले खान त कि के जाथ्यो घिरौले, हुन त नाम मात्र घिरौले होइन, जिउ पनि ठ्याक्कै घिरौला जस्तै छ। मेरी बासेको घिरौले एकदम मेरो आदरणीय सर हुनुहुन्छ, उहाँलाई धेरै धेरै आज यो मिलिजुली अब टेलिभिजनमा बोल्ने चान्स दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। अनि रातो रातो लिपस्टिक लिटिपिटी लाएर आएको यो काइली बेसरी नक्कलीसँग भेट्न पाउँदा बोल्न पाउँदा बेसरी खुसी लागेको छ। हाम्रो कुराकानी जस्तो सुकै भए पनि मन पऱ्यो भने पनि तल गाली गरिदिनु होला, ए राम्रो राम्रो रहेछ भने पनि तल राम्रो भनिदिनु होला, नराम्रो भए पनि गाली गरिदिनु होला तल कमेन्टमा।
रहेछ भने पनि राम्रै भनिदिनु होला।
अनि सुधार्नुपर्ने कुराहरू चाहिँ बुझ्ने मान्छेले चाहिँ अब गल्ती भएको ठाउँमा सुधार्नु पर्यो भनेर लेख्छ, त्यो पनि नबिर्सौँ है। त्यति भन्दै अहिलेको लागि हाम्रो कुराकानी
हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अन्तिममा जाँदा जाँदै के भन्छु भने
अन्तिममा चाहिँ के गर्नु भनेदेखि नि मिलिजुली यो टिभीलाई चाहिँ अलग्गै ठुली कान्छीको त्यो लिपस्टिक कलरको तिनवटा चिजमा चाहिँ अलग्गै छ्यासै घोचेर चाहिँ स्क्रच के
सब्सक्राइब।
हौ त्यो क्राइब गरिदिनु, सब्सक्राइब।
हो, सब्सक्राइब।
भरे मान्छे जित्न लाग्दैन क्या काइन्डली।
कहिलेकाहीँ यस्तै हुन्छ यामा।
त्यति
हजुर, त्यति भन्दै अहिलेको लागि हामी छुट्टिन्छौँ। धेरै धेरै धन्यवाद सम्पूर्ण।